नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको बारेमा चर्चा गर्नेछु। नेपाली कांग्रेस 2082 को फागुन 21 पछि संसदको प्रमुख प्रतिपक्षी दल बनेको छ। 38 सिट संख्यासहित ऊ संसदमा छ। संसदका गतिविधि हेर्दै गर्दा प्रमुख प्रतिपक्षी दलको भूमिका त्यति राम्रो भएन, त्यति सुसुप्त भएन भनेर चर्चा आइराखेको छ। तर चर्चा यो चलिरहँदा युवा नेताहरू जो संसदमा प्रवेश गरेका छन् कांग्रेसको तर्फबाट, ती नेताहरूमा भने, ती सांसदहरूमा भने निकै हुटुटी र जोस जाँगर देखिन्छ। अब यहाँनिर प्रश्न म कांग्रेसमा देखिएको विशेष गरेर फागुन 21 भन्दा अघि र त्यसपछि देखिएको विवादको विषयलाई उठाउनेछु र सँगसँगै वर्तमान सरकारको गतिविधिलाई उसले कसरी हेरेको छ यसबारेमा जोड्नेछु र समग्रतामा कांग्रेसको भविष्यका बारेमा नयाँ आएका पदाधिकारीहरूको भूमिका अब कसरी अगाडि बढिराखेको छ। बीपीले 2032-33 मा मेलमिलापको नीति लिएर नेपाल फर्किँदै गर्दा अहिले देखिएको विवादमा मेलमिलापको नीति सामेल छ या छैन, कांग्रेसका सहमहामन्त्री योगेन्द्र चौधरीसँग आज म कुराकानी गर्नेछु। स्वागत छ, आरामै हुनुहुन्छ?
धन्यवाद। ठिक छु।
म पहिला समसामयिक राजनीतिबाट जान्छु, कांग्रेसको अहिले पछि अलि डिटेलली नै कुरा गर्नुपर्नेछ। समग्रतामा तपाईँहरू प्रतिपक्षको भूमिकामा अहिले रहँदै गर्दा, प्रमुख प्रतिपक्षी दलको भूमिकामा रहँदै गर्दा वर्तमान सरकारको कार्यशैलीलाई नेपाली कांग्रेसले कसरी मूल्याङ्कन गरिराखेको छ?
अब यो सरकार इतिहासको एकदमै जनसमर्थन प्राप्त सरकार बनेको छ। मानिसका अपेक्षाहरू यति धेरै नै छन्
यो सरकारप्रति?
यो सरकारसँग, होइन? र सरकारले पनि सरकार बन्नुभन्दा पहिला त्यो पार्टीले यति धेरै आश्वासनहरू जनता सामु दिएर जनताको मत बटुलेको छ। उसले नेपालमा कोही पनि मानिसहरू अब विदेशमा बस्न पर्दैन, कोही पनि मानिस नेपालमा बेरोजगार बस्नु पर्दैन लगायतका अब कोही पनि नेपालीहरू अब विदेश जाने सपनाहरू देख्नु पर्दैन, सबै नेपालमा अट्ने गरेको नेपाल बनाउँछु र भ्रष्टाचारसँग अब कुनै पनि अब कोही मानिस त्यसमा लिप्त भयो भने ती मानिस कानुनी कटघरामा उभिन्छ लगायतका सुशासनका विषयहरू दिएर जनतासँग गयो र जनताले उसमाथि विश्वास गरे। यद्यपि सबै विषयहरू पनि हामीले पनि भनेका थियौँ, कानुन कहीँ सुशासनमा हामी चुकेका छौँ, हामी सुधार्छौँ भनेका थियौँ, तर पनि उसप्रति नागरिकले विश्वास गरेर यी सबै कुराहरू योबाट सम्भव छ भनेर मत प्रकट गरे र हामी देखिरहेका छौँ सरकारले जुन तरिकाले मत मागेर नागरिकको मत लिन सफल भयो। आज सरकार गरिबी निवारणको नाममा तपाईँको गरिबलाई विस्थापित गरेर गरिबी निवारणको बाटो रोजेको छ, होइन? तपाईँको भ्रष्टाचारको रट लगाएर भ्रष्टाचार बढ्यो, यी सबै भ्रष्ट हुन् भनेर जुन रटान दिएर जुन आफूलाई म नयाँ हुँ, म केही पनि गर्दैन भनेर जसरी मानिसमा उसले आफूलाई स्थापित गरेर आयो, तर उसले अहिले हामी देखिरहेछौँ भर्खर यति हामी पनि अपेक्षा गरेको अर्थमन्त्री, हामीले नै उहाँलाई चाहिँ नेपाली कङ्ग्रेसबाट ग्रुम गरेर ल्याउँदै गरेको व्यक्ति आज नयाँ दलमा जानुभयो र तपाईँको अर्थमन्त्री बन्नुभएको छ, होइन? उहाँ भर्खरै बिआइडी त्यो बजेट काण्डमा 2 अरबको केसमा पनि उहाँको कुराहरू आइरहेको छ, होइन? हामीले सबै मन्त्रीहरूको एक ताका त तपाईँको पुरै फेसबुक वालहरूमा ती मन्त्रीहरूको सुनै सुनले चाहिँ फोटो बनेको फोटोहरू पनि देख्यौँ। जन्मदै कति धेरै सुन लिएर जन्मिएका भर्खरका अब केही रिटायर कर्मचारीका छोराहरू 25 करोड 30 करोडको सम्पत्तिको विवरण पनि हामीले देख्यौँ। त्यसैले सबै गर्दै गर्दा जुन एजेन्डामा जसरी चाहिँ जुन एजेन्डाको खिलाफमा म भ्रष्टाचार गर्दिनँ, अकुत सम्पत्ति कमाउनेहरूलाई कारवाही गर्छु भन्दै विषयलाई उठान गरेर आएको राजनीतिक दलका नेताहरू हामीले भन्नुपर्छ र अब केही
भनेको सरकार गतिलो छैन भन्न खोज्या?
प्रतिपक्षको धर्म निर्वाह गर्या कि गरिबलाई निमोठेर गरिबलाई नै गरिबी निवारण गर्न खोज्यो?
त्यसैले सरकार कुन बाटो हिँड्नुपर्छ, कति धेरै गतिमा हिँड्नुपर्छ भन्ने उसलाई आफ्नो गति पनि थाहा भएन, उसलाई मति पनि थाहा भएन। त्यसैले ऊ गन्तव्यहीन बाटोमा हिँडिरहेको छ।
स्पिड त राम्रो छ भन्छन्।
तपाईँलाई म निवेदन गरौँ, योभन्दा पहिला हालका प्रधानमन्त्री तपाईँको काठमाडौँ महानगरपालिकाको प्रमुख हुनुहुन्थ्यो। त्यो स्थानीय तहको धर्म हो, कर्तव्य हो, उसको अधिकारको कुरा हो कि मेरो एरियामा कति मानिस सुकुम्बासी छन् भन्ने तथ्याङ्क त उहाँले निकाल्नु पर्थ्यो होला नि त। तर उहाँसँग तथ्याङ्क रहेनछ। पहिला सुकुम्बासी हरूलाई हटाउने क्रममा हुकुमबासीको नाममा जे हटाइयो, मानिसलाई विस्थापित गरियो, ती कति सुकुम्बासी थिए र कति हुकुमबासी थिए भन्ने तथ्याङ्क पनि नराख्ने त्यति बेलाको सरकार प्रमुख या पालिकाको प्रमुखले, महानगरपालिकाको प्रमुखले अनि मैले के गतिलो काम गरेँ भन्ने कुरा तर्क गर्न अब यी सबै कुराहरू लजिकल हुन्छन् र त्यसैले हावामा खालि हो, हामीले कतिपय कुराहरू गर्न सकेका थिएनौँ, होइन।
त्यसो भए
मानिसहरू कतिपय हाम्रा त्यति बेलाका सत्ता परिवर्तनका खेलले हामीमाथि थुप्रै प्रश्नहरू उठेका थिए। त्यसमाथिको नेगेटिभिटीले केही नेपाली नागरिकहरू हामीमाथि असहमत प्रकट गरिरहेको बेलामा उहाँले यी सबै कुराहरू गर्न सफल बन्नुभयो होला। तर आज काङ्ग्रेसलाई मानिसले खोजिरहेको छ, एमालेलाई खोजिरहेको छ, माओवादीलाई खोजिरहेको छ। योभन्दा त पुरानै दलहरू ठिक रहेछन्।
त्यसो भए कङ्ग्रेसलाई खोजिरहेको छ, एमालेलाई खोजिरहेको छ, सरकारले राम्रो गरेन, सुशासनका बारेमा काम गरेन, ऊ चाहिँ गलत बाटोमा हिँडिराखेको छ भन्दै गर्दा संसदमा प्रमुख प्रतिपक्षी दलको भूमिका त तपाईँहरूको छ। तर जुन अपेक्षा थियो जनताको, खोजिरहेको छ जुन तपाईँ भनिराख्नुभयो, तपाईँहरूको भूमिका त्यति अपेक्षा अनुसारको भएन भनेर बाहिर टिप्पणी सुनिन्छ।
होइन होइन,
के हो त त्यसो भए?
मैले यो भन्दै गर्दा पनि मैले तपाईँको प्रश्नको जवाब दिनै पर्ने भएको हुनाले मैले दिएको। अदरवाइज हामीले नेपालमा सरकार बन्दै गर्दा 100 दिन त हनीमुन पिरियड पनि भन्छौँ होइन, 100 दिन त कम्तीकम पर्खेर हेरौँ त, सरकारको यति छिटै आलोचना गरिहाल्नु पर्ने स्थिति पनि बन्नु हुँदैन थियो भन्ने नै थियो। त्यसैले गर्दाखेरि हामी सरकारको 100 दिनको गतिविधि हेरेर मात्रै हामीले आफ्नो धारणाहरू राख्छौँ सरकारको बारेमा भन्ने हाम्रो कुरा हो। तर सरकार यति धेरै यो बिचमा आलोचित बन्न पुग्यो,
यति धेरै काम गर्यो कि हामी नबोली सुखै भएन।
के गर्यो भन्नुहोस् न मलाई,
डे वानदेखि एक्सनको एक्सन छ, कामै काम छ, के के गरेका छ भन्छन्।
भन्नुहोस् न। जति धेरै अहिले उहाँले के भन्नुभयो भने म सबै प्राइभेट सेक्टरलाई कसैलाई पनि अब यहाँ चाहिँ म अनाहकमा दुःख पाएँ, तपाईँहरू लगानीको वातावरण बनाउनुहोस् भन्ने एकातर्फ गर्ने। अनि सबभन्दा धेरै अहिले त्रसित को छ? तपाईँको अहिले नेपालमा रहेको पुँजीहरू कसरी पलायन भइरहेको छ? यी सबै तथ्याङ्कहरूको बारेमा तपाईँहरू जतिको विज्ञ मान्छेले, मिडियामा काम गर्ने मान्छेले सोध्नुहोस् न, खोज्नुहोस् न हो। खालि सरकारले राम्रोको मान्छे पक्रिनु मात्रै हो त, कति मान्छेलाई पक्रिएर कति मान्छेलाई छोड्नु पर्यो त? कानुन छ होला नि त। कानुन र विधिभन्दा बाहिर गएर सरकारले गरेको कदमलाई तपाईँ हामीले समर्थन गर्न सक्छौँ?
त्यसो भए जुन गतिविधि भइराखेको छ विधि प्रक्रिया भन्दा पनि पूर्वाग्रह बढी छ भन्न खोज्या तपाईँहरू?
यो नभएको भए त अहिले केपी ओली त विधि प्रक्रिया पुगेर गएको भए या रमेश लेखकहरू त भित्रै हुनुपर्ने थियो।
नेताको मात्रै कुरा नगरौँ न, म समग्र आम नेपाली जनताप्रति यो सरकारले गरेको व्यवहारको विषयमा तपाईँहरूको टिप्पणी सुन्न चाहन्छु।
त्यसैले उहाँको प्रतिशोध थियो होला नि त। त्यसैले जनताहरू अहिले रोइरहेका छन्।
किन नेता पक्रियो भनेर रोको के त?
होइन होइन, सुकुम्बासीहरू अहिले तपाईँको हामी के अपराध गर्यौँ र? राज्यको त पहिला तपाईँ पहिला कुनै पनि मानिसको अपरेसन गर्दाखेरि कुनै डक्टरले पहिला सबै इक्विपमेन्टहरूलाई आवश्यक पर्ने एउटा सर्जरी या उसलाई अपरेसन गर्दाखेरिको सबै चिज उसले पहिला कलेक्सन गर्छ, त्यसपछि उसले आफ्नो अपरेसन सुरु गर्छ। कि पहिला अपरेसन पुरै चिरफार गरेर त्यसपछि जान्छ सामानहरू खोज्न, अनि त्यो डेथ हुँदैन त्यो पेसेन्टको। हो, नेताहरू पनि समाजका डक्टरहरू जस्तै हुन्। अनि उसले चाहिँ समाजमा रहेको जे व्यथिति छ उसलाई समाधान गर्नका निम्ति पहिला उसले म्यानेज गर्नु पर्थ्यो कि पर्दैन थियो? खालि गरिब देख्ने डोजर लगाइदिनु पर्ने।
भनेको गरेको काममा तपाईँहरू सहमत हो कि प्रक्रिया र विधिमा असहमत हो?
त्यसैले यस्ता तमाम कुराहरू विधि र प्रक्रियामा हाम्रो असहमति हो।
ए सुकुम्बासी बस्ती खाली भयो भन्नेमा असहमति होइन।
होइन, सुकुम्बासीलाई व्यवस्थापन गर्ने कुरामा किन असहमति रहन्छ? रहँदैन नि त हाम्रो। हामीले त बारम्बार भनेका छौँ, हाम्रो सभापतिजीले पनि भन्नुभएको छ, सरकारको सकारात्मक कामप्रति हाम्रो सधैँ उसँग सहकार्य रहन्छ। तर म ठुलो छु, म शक्तिशाली छु भन्दै म आफ्नो अहङ्कारबाट देश चलाउन खोज्यो भने हामी त्यसको प्रतिवाद गर्छौँ।
त्यसो भए सहमहामन्त्रीज्यू, तपाईँलाई म एउटा प्रश्न सोध्छु। आम जनतालाई लागेको छ, त्यो पनि डिभिजनमा के, मैले ग्रुपिजममा कुरा गरिराखेको छु। एउटाले भन्छ साह्रै राम्रो गर्यो, जे गरे पनि हाय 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 हाय, एउटाले भन्छ जे गरे पनि नराम्रो, विधि प्रक्रिया मात्रै खोजिराखेको छ। यो सरकार बनेदेखि चैतको 2082 को चैतको 12 देखि यहाँसम्म आउँदाखेरि यसले गरेका सकारात्मक काम र नकारात्मक काम क्याटेगोरिकल्ली भन्दाखेरि कङ्ग्रेसलाई कुन कुरा एकदमै उत्कृष्ट लागेको छ यो सरकारको, ओहो यो गर्नुपर्ने रहेछ भन्ने लागेको छ, कुन कुरा एकदमै निकृष्ट लागेको छ?
हामी सबै कुराहरूले निष्कर्षमा पुग्ने बेला भएको छैन, होइन।
तर अहिलेसम्मको गतिविधिलाई हेर्दा
तर हामीले चाहेको के हो भने सरकार, कोही पनि सरकार होस्, हामी कानुनी राज्यको वकालत गर्छौँ, कानुनभन्दा माथि उठेर कोही भन्दा म संविधानभन्दा माथि हो भन्ने कुरासँग हामी सहमत हुन सक्दैनौँ। तपाईँले अहिले मानव अधिकार आयोगको प्रतिवेदनमा धेरै साथीहरू अहिले उहाँकै पार्टीभित्रका, उहाँकै क्याबिनेटभित्रका, अहिलेका प्रधानमन्त्रीजीको क्याबिनेटभित्रका मानिसहरू आरोपित मानिस छन्, यिनमाथि छानबिन हुनुपर्छ भन्ने आरोप कुनै एउटा संवैधानिक आयोगले गराएको कुरा हो, कुनै व्यक्तिगत पूर्वाग्रहले काङ्ग्रेस एमाले माओवादीको सरकार भएको भए ल यिनले पूर्वाग्रही गरे है भन्ने हुन्थ्यो। तर मानव अधिकार आयोग तपाईँको संवैधानिक आयोग हो, त्यो आयोगले
यो त तिमीहरूले कार्यान्वयन गर्नुपर्छ, दोषी ठहर्याएकोलाई कारवाही गर, यो एउटा पाटो भयो।
होइन। र अर्को कुरो हिजो
मैले प्रश्न गरेको अहिलेसम्मको सकारात्मक र नकारात्मक कुरा के देख्नुभयो?
मैले एउटा कुरा मात्रै भन्छु, सकारात्मक कुरातर्फ म गइनँ, यसको इम्प्याक्ट आउँदै गर्ला होइन, उसले गरेको इम्प्याक्ट यति छिटो आइहाल्ला भन्ने कुरा म मान्न तयार छैन।
तर सकारात्मक कुरा बोल्न किन गाह्रो?
तर सुन्नुहोस् न, तर तपाईँलाई आरोप लाग्छ होइन, तपाईँ एउटा छानबिन बनाउनुहुन्छ अनि तपाईँ चोख्याउनुहुन्छ अनि फेरि यो मान्छे त क्लिन चिट पायो भनेर फेरि उसलाई तपाईँ सुनपानीले छर्किदिनुहुन्छ। अनि हिजो तपाईँ के बोलिराख्नु भएको थियो? तपाईँले गरे जतिका सबै कुराहरू सही हुने रहेछन्, बाँकी मानिसले भने बोलेका कुराहरू असह्य।
असही।
त्यसैले यी कुरा हिजो र आजमा मानिसले फरक हुन्छ है भनेर मतदान गरेको, तर हिजोभन्दा पनि खराब गतिविधि र तपाईँ त्यो क्रियाकलाप गर्दै हुनुहुन्छ अनि यसको कुरा त मानिसले निहालिरहेका छन्, जनताले निहालिरहेका छन्।
त्यसो भए यी सबै कुरालाई हेर्दाखेरि यत्रो संसदीय अभ्यास, यत्रो सरकार चलाइसकेको कङ्ग्रेस संसदमा होला भलै 38 जनाको सङ्ख्या छ, सरकारले गरेका दाबीलाई गलत बाटोमा छ भने सरकारलाई सही बाटोमा हिँडाउने जिम्मेवारी तपाईँहरूको।
हो,
त्यसो भए सरकारलाई वैकल्पिक एजेन्डा कङ्ग्रेसले के दिएको छ अहिलेसम्म?
हामीले सरकारलाई भनिरहेको, पहिला त सरकार त जवाबदेही हुनु पर्यो नि त। हामी प्रत्येक कुराको जवाब मागिरहेका छौँ होइन। प्रधानमन्त्रीजी आउनुहुन्छ, एउटा आउने बित्तिकै विवादित अभिव्यक्ति दिनुहुन्छ। अहिलेसम्म जेसुकै भने तर मुलुकको भूगोलप्रति या अखण्डताप्रति आँच आउने गरेको हुँदाखेरि हरेक त्यति बेलाका मन्त्रीहरूले राजीनामा दिएका छन्। नैतिकताको आधारमा बस्न हुन्न भनेर त्यो नैतिकता प्रदर्शन गरेका छन्। यहाँ जे गरे पनि हुन्छ। तपाईँ यही अहिलेका अर्थमन्त्री हो, हिजो के बोल्नुभएको थियो संसदमा, आज वहीँमाथि त्यही प्रकृतिको प्रश्न उठ्दाखेरि उहाँले मौनता साध्न मिल्छ? त्यसैले यस्ता तमाम विषयहरू छन्। नागरिकका तपाईँको अहिले यति धेरै महँगी बढेको छ। आज तपाईँले भने जस्तै यो सरकार यति मान्यता यसरी स्थापित भएको छ कि यिनले जे गर्छन् ठिक गर्छन्। यति देवत्वकरण गरिएको छ नि, नै देवत्व
गर्लान, गर्छन् होइन, गर्लान भन्ने आशा।
गर्छन् अहिले पनि छ, गर्ला पछिको कुरा पनि छ। त्यसैले गर्दाखेरि यति धेरै देवत्वकरण गरिएको छ नि, यसको तपाईँको भोगाई त कुनै न कुनै दिन नेपाली जनताले भोग्नु नै पर्नेछ।
नेपाली जनतालाई आरोप के, जिम्मेवार तपाईँहरू होइन भनिराखेको छु कि एजेन्डा के दिनुभएको छ? त्यसो भए ल सरकारले गलतै गर्यो, अहिले तपाईँहरूले देखेको नजरमा सरकार गलतै छ, तपाईँहरू प्रमुख प्रतिपक्षी दल हो सर, संसदीय अभ्यासको राजा हो तपाईँहरू, होइन? संसदीय अभ्यासको राजा भएर एजेन्डा प्रस्तुत गरेर सरकारलाई सतर्क गराउने कि संसद बैठक अवरुद्ध गरेको गरे गरेको गरे पुरानै शैली अपनाउने हो?
हाम्रो माननीय सदस्यहरूले यति धेरै आफ्नो योग्यता देखाइराख्नु भएको छ, देख्नु भएको छ?
देखाएको छु,
कहीँ प्रश्न गर्ने ठाउँ देख्नु भएको छ हाम्रा सांसदहरूको?
पर्खनुहोस् न, बोल्नु र जनताका विषय तपाईँ भन्दै हुनुहुन्छ दैनिक समस्या छन्, महँगी छ, बेरोजगारी छ, सुशासन छैन, संसद बैठक रोकेर
त्यसैले तपाईँ एउटा मात्रै भनिदिनुहोस्, ठिक छ, त्यो कुरा संसदभित्रको कुरा हो। संसदलाई हामी कुनै न कुनै एउटा निकास त पहिलो कुरा
तपाईँ पार्टीको जिम्मेवार पदाधिकारीको सदस्य हो सर, प्रमुख प्रतिपक्ष दल तपाईँको पार्टी हो।
हाम्रो कुरा मात्रै होइन, तपाईँले निकास सरकारले दिने हो, हामीले प्रश्न गर्ने हो, संसद प्रतिपक्षको हो। त्यसैले सरकार पक्षधरहरूले संसदमा निकास खोज्ने बाटो उनीहरूले पहिल्याउने हो। त्यसैले गर्दाखेरि जनताको प्रश्नहरू हामी उठाउँछौँ। जनतामाथि घात गर्ने कुरा, जनतादेखि घात गर्ने कुरा, मुलुकप्रति घात गर्ने कुरा होइन, होइन, जनताको प्रश्नसँग गाँसिएका विषयहरू हुन् सबै कुराहरू, मुलुकप्रति गाँसिएका विषयहरू हुन्।
अहिले जनताको प्रश्न उठ्या छ संसदमा? संसदमा जनताको प्रश्न उठ्या छ कि पूर्वाग्रहको प्रश्न उठ्या छ?
त्यसैले गर्दाखेरि जवाबदेहिता भन्ने कुरा केही पनि छैन। त्यसैले गर्दाखेरि सबै कुराहरू तपाईँ खालि सस्तो लोकप्रियताको निम्ति मात्रै तपाईँ बजारीकरण गर्ने कुराहरू धेरै दिन टिकाउ हुँदैनन्। तपाईँले के भन्दै हुनुहुन्थ्यो हिजोको गृहमन्त्रीले, मलाई ट्याट्या र टुटु केही मन पर्दैन, अब जनताको राज आयो। अस्ति भर्खरै धनगढीमा के देखियो, लस्करै 100वटा गाडी देखिएन सभामुखजी जाँदाखेरि। अनि भन्नलाई कति हो, म त्यसको विरोध गरेको होइन फेरि, किनकि सरकारका केही प्रोटोकल मेन्टेन गर्नुपर्ने कुराहरू हुन्छन्। सरकारी कर्मचारीहरू हुन्, उनीहरू आफ्नो प्रोटोकल अनुसार एउटा देशको प्रमुख आउँदाखेरि, संसदको प्रमुख आउँदाखेरि आउँछन्, उसलाई रिसिभ गर्छन्। तर यी सबै कुराहरू हिजो खराब थिए, आज गरेका कुरा कसरी ठिक हुन सक्छन्? त्यसैले हिजो पनि यी कुराहरू प्रोटोकली भएको थियो, आज पनि प्रोटोकली भएको छ।
त्यसो भए योगेन्द्रजी, म पर्सनल्ली तपाईँलाई सोध्छु, इन पोलिटिकल्ली म तपाईँसँग यो जवाब चाहन्न, व्यक्तिगतको एन्सर जवाब चाहन्छु मैले। तपाईँलाई कस्तो फिल भइरहेको छ? नयाँ शक्ति आएको छ, जनताले विश्वास गरे, खर्लक्कै मत खसालिदिए, होइन? अब तपाईँलाई आशा छ कि, मैले राजनीतिक रूपमा सोधेको छैन यो प्रश्न, तपाईँलाई आशा, विश्वास, भरोसा छ कि केही गर्ने हुटुटी देखिन्छ कि साँच्चीकै यो देश बर्बादै बनाउनेवाला छन्? मलाई यति मात्रै बताइदिनुहोस् त। म इन पोलिटिक्सको कुरा गरेँ, व्यक्तिगत रूपमा तपाईँलाई प्रश्न गरिरहेको छु।
मलाई यति
तपाईँ सहमन्त्री महामन्त्री छोडिदिनुहोस्, कङ्ग्रेसको नेता छोडिदिनुहोस्, तपाईँलाई के लागिरहेको छ भित्री आत्माले भन्नुहोस् त।
म एउटा कुरा भन्छु नारायणजी, तपाईँ लामो समयदेखि जर्नलिजममा हुनुहुन्छ होइन? तपाईँसँग भएको अनुभव र तपाईँसँग भएको धैर्यता र तपाईँसँग भएको त्यो खोजको जुन तपाईँसँग आफूमा विकास गर्नुभएको छ, भर्खरै 3 दिन तपाईँको पदमा आएर त्यो मानिसले त्यो क्षमता प्रदर्शन गर्न सक्छ? तपाईँ यो मान्नुहुन्छ? कहीँ न कहीँ मलाई लाग्छ यी कुराहरू तुलनात्मक गऱ्यो भने पोलिटिक्समा पनि त्यही हो। कहीँ पनि तपाईँको देश, तपाईँको समाज बुझेको मानिसको नेतृत्व चाहिन्छ होला नि त।
ए भन्न खोजेको, तपाईँले भन्न खोजेको भित्री रूपमा है तपाईँलाई लागेको मैले भन्ने है, अनुभव प्राप्त र अनुभव नभएका व्यक्तिमा धेरै डिफ्रेन्ट हुन्छ हो।
यो मैले भन्नुपर्ने कुरा दुनियाँ जगजाहेर छ नि त।
ए त्यही भएर तपाईँहरूलाई तनाव भइराखेको छ, यो नयाँ हो, यसले बिगार्छ कि भन्ने शङ्का मात्रै हो।
हामीले तनावको कुरा होइन, तनावको कुरा होइन। मुलुक त जसले पनि बनाओस् भन्ने चाहना हामी चाहन्छौँ, होइन?
हो, कस्तो मिठो पोइन्टमा आउनुभयो के, अनुभव छैन, पोलिटिक्समा आएको 4-5 वर्ष पनि भएको छैन, यहाँसम्म पुग्यो।
होइन? म नि एउटा व्यक्तिको कुरा गरेको छैन।
होइन, मैले व्यक्तिको मात्रै कुरा, मैले नयाँ पार्टीको यो संरचनाको कुरा गरिरहेको छु।
होइन,
यो व्यवस्था पनि नयाँ हो सर, पर्खनुहोस् न।
तपाईँले म आहा
नयाँमा तपाईँहरू अनुभव बटुल्दै गइराख्नु भएको थियो, कहीँ न कहीँ नराम्रो गरेको मैले भनेको छैन, कहीँ न कहीँ तपाईँहरू फेलियर हुनुभयो, तपाईँहरूले राम्रो गर्दा गर्दै पनि तपाईँहरूप्रति विश्वास हरायो जनताको, नयाँले केही गर्लान् कि भन्ने भयो।
आहा
त्यो किन भन्ने कुरा तपाईँहरूले नै बुझ्नु भएको छ। मैले भन्न खोजेको यो नयाँलाई, जस्तै म एउटा शिक्षक छु, मैले पढाएको विद्यार्थी भोलिका दिनमा डाक्टर होला, इन्जिनियर होला, पाइलट होला, ए मैले पढाएको मेरो अनुभवले त इन्जिनियर हो नि, तँभन्दा त म ठुलो हो भन्न सुहाउँछ र सर?
प्रोफेसनको कुरा हो।
अनि यो पोलिटिक्स के हो त? पोलिटिक्स पनि प्रोफेसन होला नि त।
शिक्षकले म पढाएँ भन्दैमा अनि चाहिँ तिमी राजनीति गर्न, तिमी पनि के भन्छन् मभन्दा जान्ने भयो भन्ने कुरा तर्क योसँग मिल्दै मिल्दैन। हेर्नुहोस्, होइन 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 होइन, तपाईँ गलत तर्क गर्दै हुनुहुन्छ।
तपाईँहरूले गरेको तर्कै यही छ त अहिले। ए गलत हो त्यो?
त्यसैले राजनीति भनेको फरक विषय हो कि तपाईँ अहिले म सुन्नुहोस् न, अहिले तपाईँको के हामीले ठिक छ, हामीले केही गरेनौँ ल, म सुन्नु न, हामीले केही गरेनौँ लिएर ल छोडिदिनुहोस् एकछिन।
किन सबै अनुभव मात्रैले राजनीति चल्छ? सिद्धान्तले मात्रै राजनीति चल्छ? मैले केही गरेन,
त उनले के गरेर आयो त? बर्दियामा म सुन्दै थिएँ एक दुई ठाउँमा फुलमाला लगाउँदै गर्दा हामीले त बालेनलाई पो भनेर चाहिँ मत दिएका, यो को मान्छे त हामी चिन्दै चिन्दैनौँ, आफ्नै उम्मेदवारले भन्यो अरे, होइन? यस्ता तमाम दृष्टान्तहरू भए। तर यो सत्य हो कि हामी सरकारमा चलाउँदै गर्दा हामी माथि थुप्रै प्रश्नहरू उठेका थिए।
हामी गलत थियौँ, हामीले गलत गरेका थियौँ।
हामी चाहँदा चाहँदै पनि नै तपाईँ जतिको हिजो पञ्चायतकालमा कस्तो प्रविधिबाट तपाईँ पत्रकारिता गर्दै हुनुहुन्थ्यो, आज तपाईँले आफू कति धेरै मानिससँग तपाईँ खुलेआम प्रश्न गर्न सक्नुहुन्छ, स्वतन्त्रताको प्रयोग गर्न सक्नुहुन्छ। आज जति पनि यी पढे लेखेका यङ जेनेरेसन्स पोलिटिक्समा आयो, होइन, चाहे विद्रोह गरेर आयो, जसरी आयो, तर ती राम्रो स्कुलमा पढेर आए, योग्य छन्, उनको योग्यताप्रतिको प्रश्न होइन, मात्रै उनीहरूको राजनीतिक रूपमा धैर्यताको कुरासँग मात्रै हाम्रो प्रश्न हो। र समाजमा मत हाल्दाखेरि केही न केही कुराहरूसँग उसले ती मानिसहरूको बारेमा थाहा पाउनु पर्थ्यो कि मानिसको योगदान के हो, कति धेरै उसँग तपाईँको धैर्यता छ। मानिसका प्रश्न गर्दाखेरि तपाईँ उल्टो ऊमाथि
तर तपाईँहरूले यो भन्दै गर्दा फेरि यसको दोष पनि फेरि म तपाईँहरूलाई नै दिन्छु। फेरि यसको दोष म तपाईँहरूलाई पर्खनुहोस्।
त्यसैले यी सबै तपाईँ यसको मतलब
2007 साल, 14 साल, 28, 32, 36, 46, 52, 58, 62, 63, त्यसपछिको जेनेरेसन पनि त यो पोलिटिक्समा आएको छ नि त।
तपाईँलाई धेरै दिन लाग्दैन नारायणजी, जे तर्क गर्दै हुनुहुन्छ यो दिन तपाईँलाई लाग्छ योभन्दा हजार गुणा ठिक कांग्रेस थियो र डेमोक्रेसी रह्यो। र हामी तपाईँलाई यो मानेमा हामी अहिले पनि हामी ठिक छ भनिरहेका, कमसेकम हामीले ल्याएको व्यवस्थाभित्र अहिले जुनसुकै आए पनि एउटा जनतामा गए, जनताबाट मत लिएर आए, सत्तामा छन्। त्यसप्रति हाम्रो विमति यही व्यवस्थाको वकालत गर्दै आएका राजनीतिक दल हौँ हामी।
त्यसो भए स्थिरता कि अस्थिरता देख्नुहुन्छ तपाईँ? म यस सरकारको पक्षबाट यतिमै टुङ्ग्याउँछु ल।
त्यो त उसको गतिविधि र उसले गर्ने काम गर्ने तौर तरिकामा मुलुक कता जान्छ भन्ने कुराको निर्धारण गर्छ।
संसद खुल्नलाई अब पार्टीको तर्फबाट तपाईँहरूको भूमिका रहन्छ कि संसदीय दलको तर्फबाट भूमिका रहन्छ?
तर त्यो त
तपाईँहरूले केही सल्लाह सुझाव दिनुभएको छैन?
होइन, हामी त दलभित्र हाम्रो योग्य साथीहरू हुनुहुन्छ, होइन, हाम्रा स्वभाव सुझावहरू त नरहने कुरै भएन। तथापि हाम्रा विश्वास छ, हाम्रा दलभित्र रहेका हाम्रा नेताहरू मान्यहरू यो कुराको क्षमता राख्छन्।
संसदीय अभ्यासमा माहिर, हिजो त संसद अवरोध गर्दै आफैले चलाएर संसद चलेर सभामुख त हेरेको हेरै भएर सभामुखले त थ्रेटन गरेका छन् हिजो।
होइन, संसद हाम्रो मात्रै होइन, तपाईँको धेरै संसदीय अभ्यास जुन प्रणालीमा छौँ, संसदभित्र कुटाकुट हुन्छ, मारामार हुन्छ, रक्तपात हुन्छ, तर हामी कमसेकम सभ्य, त्योभन्दा हामी धेरै सभ्य तरिकाले संसदभित्र हाम्रो गतिविधि भइरहेका छन्। यसलाई यो देख्दाखेरि कतिपय मान्छे बाफ्रे यस्तो पनि संसद हुन्छ भन्ने लागिरहेको हुन्छ। तर संसदीय अभ्यासको इतिहास हेरौँ, धेरै ठाउँहरूमा हेरौँ, कतिपय देशहरूमा त तपाईँको संसदभित्रै कुटाकुट रक्तपात भएका कथाहरू छन्।
पहिला पनि संसदमा यस्तै गतिविधि हुँदाखेरि ह्यात्तेरिका यी त खतम, हामीले जनताले चुनेको खतमै भए, यिनीहरूलाई भोटै नदिने भन्ने सम्मका आउँथे। हिजो एकजना पार्टीको अध्यक्षले भन्नुभयो अब निर्वाचन क्षेत्रमा गए पनि लाजको मर्दो हुन थाल्यो, म त यो एउटा पत्र दिन्छु र म बसेँ है भनेर बस्नुभयो कि उहाँ चाहिँ। पर्खनुहोस् है, भन्न खोजेको यो गतिविधिले जनतालाई आशा जगाउँछ कि निराशा जगाउँछ, मैले भन्न खोजे।
यो गतिविधिले होइन, जनताले चुनेका जनप्रतिनिधिहरूसँग नै जुन बेला जन्मँदै यति धेरै सुन लिएर जन्मिएका रहेछन् भन्ने थाहा पाए नि, त्यहाँ यस्तो पनि मान्छे चुनिएको छ भन्ने त्यही दिनदेखि उनको धारणा बदलिएको।
ओके, ठिक छ। अब म पार्टीतर्फ आउन चाहेँ, पार्टीको अलि इन डेप्थमा जाउँ। विशेष महाधिवेशन, नेतृत्व चयन, तपाईँ पनि त्यसमा सहमहामन्त्री हुनुभएको छ र निर्वाचनमा होमिनुभयो। परिणाम यस्तो आयो, पदाधिकारी कोही आउनु भएन संसदमा। अहिले संसदमा त हेऱ्यो भने अचम्म लाग्छ, ए कङ्ग्रेसका मान्छे कहाँ गए भनेर खोज्नुपर्ने अवस्था, एक दुईजना बाहेक। र विशेष महाधिवेशनले तयार पारेको नेतृत्व त्यत्रो विवादित भयो, अदालतले क्लियर गर्यो, तपाईँहरू अहिले यहाँसम्म आउनु भएको छ। पार्टीमा क्रियाशील सदस्यताको कुरा आयो, ल गरौँ अद्यावधिक गरौँ भनेर तपाईँहरूले डिजिटल मार्फत गर्नुभयो। यो प्रश्न अघि तपाईँले नगर्नुहोस् है भन्नुभएको थियो, मैले गर्नै पर्ने स्थिति छ। 8,70,000 क्रियाशील सदस्य रहेको नेपाली कङ्ग्रेसमा अहिले 4-5 लाखको हाराहारीमा क्रियाशील सदस्यता भए भन्दाखेरि कङ्ग्रेसको भविष्य एकदमै सहज देखिन्छ कि अप्ठ्यारो देखिन्छ सर?
एकदमै सहज देखिन्छ।
कसरी? 8 लाखबाट 4-5 लाख हुनुमा चाहिँ त्यो सहज हो?
अनि कहिलेको कुरा गर्दै हुन्छ तपाईँ?
मैले अस्तिको कुरा गर्दैछु सर।
अस्ति आजको कुरा, आज बेलुका सोध्नु होला क्या मलाई, बुझ्नुभयो तपाईँ? अस्तिको कुराको प्रत्येक दिन 50,000को दरले बढ्दैछ प्रत्येक दिन।
प्रत्येक दिन। तर एउटा पक्ष त हामी त नवीकरणै गर्दैनौँ भनेर हिँडेको छ।
उहाँहरू नबुझेर हो, हामी बुझाउन सकेनौँ, हाम्रो गल्ती हो। हामीले के भन्यौँ भने, तपाईँ नारायणजी, हामीले के भन्यौँ भने विशेष महाधिवेशन हुनुभन्दा अगावै तत्कालीन महामन्त्री हालका सभापतिको नेतृत्वमा क्रियाशील छानबिन समिति थियो, गगनजीको नेतृत्वमा।
पुसमा 6 लाख त नवीकरण भइसकेका थिए।
सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न। हो, त्यो म त्यसमा त्यो समितिमा पनि थिएँ। त्यति बेलाको क्रियाशील नवीकरण र नयाँ वितरण जति हामी गरेका थियौँ त्यो नसकँदै 23 र 24 को घटना घट्यो, होइन? योजनाबद्ध तरिकाले घट्यो, होइन? त्यो कुन मनसायले थियो, मुलुकलाई कहाँ पुर्याउने थियो, त्यो योजनाकारलाई थाहा होला, म त्यहाँ गइनँ, तर घटना घट्यो। त्यो घटना घटेपछि हाम्रा क्रियाशीलको बारेमा हामीले गर्दा गर्दै बिचमा अवरोध भयो। हाम्रा नेताहरूको तर्क के छ भने, हाम्रा सम्मानित नेताहरूको, हामी आदर गर्ने नेताहरूको, होइन, जसले नेपाली कङ्ग्रेसलाई जीवनभरि समर्पित गर्नुभयो, उहाँ नेताहरूको तर्क के छ भने यो क्रियाशील त पहिल्यै सकिसकेको विषय थियो, त्यसैले अध्यावधिकको किन आवश्यक पर्यो भन्ने उहाँहरूको कुरा छ। हामीले के भनिरहेका छौँ भने जुन बेला मैले अघि नै भने गगनजीको नेतृत्वमा आदरणीय सभापति, हालका सभापति, तत्कालीन महामन्त्रीको नेतृत्वमा बनेको समिति, म लगायतको समितिले जति चाहिँ क्रियाशील टुङ्ग्याएको थियो ती सबै क्रियाशीलहरू क्रियाशील हुन्, हाम्रा मतदाता हुन्, है, त्यसमा कुनै कन्फ्युजन छैन। ती सबै, तपाईँले अघि कति सङ्ख्या भन्नुभयो? 7,81,82,000 कति थियो, होइन?
8,70,000 भनेर सुन्छु मैले।
यस्तै यस्तै समथिङको हाराहारीमा थियो, मलाई ठ्याक्कै
14औं महाधिवेशनको मैले डाटा गरेको 6 लाख कति पुस महिनाको भने
होइन, हो नै हामी 15औँको निम्ति पनि हामीले
तयारी गर्दै गर्दा पुससम्मको डाटा मैले बताइदिन्छु।
हो
6 लाखको हारा 6 लाखभन्दा अलि माथि थियो।
नै हामी पछि 7 लाख पुर्याएका थियौँ नयाँ गरेर। त्यति गर्दै गर्दा 7 लाख प्लस थियो। ती सबै हाम्रा क्रियाशील हुन्। क्रियाशील भनेको हाम्रा मतदाता हुन् महाधिवेशनको। तर हामीले यो इलेक्सनपछि, अहिलेको इलेक्सनपछि या तपाईँको यो विशेष महाधिवेशनपछि हामीले लाग्यो अब हामीले नेपाली कङ्ग्रेसलाई डिजिटल कङ्ग्रेस बनाउनुपर्छ, होइन? हाम्रा सबै क्रियाशीलहरूलाई डिजिटलसँग जोड्नुपर्छ। त्यसैले गर्दाखेरि अब हामीले अध्यावधिक गरौँ त। अध्यावधिक यो डिजिटलसँग जोड्नका निम्ति, डिजिटल प्रणालीमा आइटीसँग जोड्नका निम्ति, कहीँ न कहीँ कनेक्ट गर्नका निम्ति हामीलाई उनीहरूको फोन नम्बर भयो भने हामी उनीहरूसँग जोडिन सक्छौँ। अब परम्परागत तरिकाले क्रियाशील के गरिरहेको छ मेरो क्रियाशील, उसले के सोचिरहेको छ, कहीँ उसले हामीलाई केही कुरा बताउनु छ कि, कहीँ गगन थापा आफ्नो सभापतिसँग केही संवाद गर्नु छ कि, भेटेर मात्रै सूचना सम्प्रेषण गर्ने भन्दा पनि अब त्यहीँबाटै आफ्नै घरबाट पनि केही सूचनाहरू सम्प्रेषण गर्ने माध्यम बनाउँ त।
पार्टी चल्दैन।
त्यसैले यसको माध्यम के हुन सक्छ त हामीले चाहिँ डिजिटली चाहिँ अब सबै कुराहरू हामीले अपडेट गरौँ, यो अध्यावधिक गरौँ।
अध्यावधिक गरौँ।
यो भयो भने सबै नेपाली कङ्ग्रेसका क्रियाशीलहरूसँग उसले पनि आफ्नो कुरा भन्न सक्ने र हामीले पनि उसँग हाम्रो कुरा भन्न सक्ने एउटा परिस्थिति बनाउन सक्यो भने मात्रै दोहोरो संवादको स्थिति हुन्छ। होइन भने नेता ठाँटले बस्ने, त्यसपछि कार्यकर्ताको कहिल्यै कुरा नसुन्ने परिस्थिति बनिरह्यो। त्यसैले अहिलेको युग अनुसारको हामीले नेपाली कङ्ग्रेसलाई डिजिटल सँग मतलब अध्यावधिक गरौँ, प्रणालीसँग जोडौँ, भनेर हामीले त्यहाँ पुग्यौँ, निष्कर्षमा पुग्यौँ र हामी सुरु पनि गऱ्यौँ।
सुरु पनि गर्नुभयो, वैशाख 1 गतेदेखि सुरु गर्नुभयो।
र हामीले के भन्यौँ, हामीले के भनिरहेका छौँ भने ती सबै हाम्रा मतदाता हुन्। अब एनसिआइडी कार्ड या एनसिआइडी नम्बर जसले अद्यावधिक गरेर त्यो प्राप्त गर्छ उसले मात्रै नेपाली कङ्ग्रेसको महाधिवेशनमा सहभागी हुन पाउँछ। जसरी तपाईँको जतिसुकै मानिसले, तपाईँ सुन्नुहोस् न मेरो एउटा कुरा मात्रै है नारायणजी, जसरी निर्वाचन आयोगले आम मानिसको मतदाताको नाम सङ्कलन गर्छ र निर्वाचन आयोगले निर्वाचन मतदान गर्नका निम्ति एउटा सानो कार्ड दिएको हुन्छ, के भन्छ त्यसलाई,
त्यो मतदाता परिचय पत्र।
मतदाता परिचय पत्र, त्यो देखायो भने मात्रै उसले आफ्नो नाममा मतदान गर्न पाउँछ। ठिक त्यसै गरिकन हाम्रा मतदाताहरू तपाईँले भने जस्तै 7 लाख लगभग 8 लाखका हाराहारीमा छन्। जसले एनसिआइडी नम्बर लिन्छ, प्राप्त गर्छ अद्यावधिक गरेर, उसले मात्रै नेपाली कङ्ग्रेसको महाधिवेशनमा मतदान गर्ने अधिकार प्राप्त गर्छ भन्ने कुरा के गलत हो र?
त्यसो भए निर्वाचन आयोगले त त्यो आइडी कार्डले मात्रै होइन, नागरिकता छ तपाईँसँग, कुनै परिचय पत्र छ भने तपाईँले पनि भोट गर्न पाउनुहुन्छ भनेर भन्छ कि भन्दैन?
त उहाँले के हो, त्यसैले हामी त्यसमा त धेरै विकल्पहरू छन्, तर यसमा त पार्टीमा त के विकल्प हुन्छ र?
पार्टीमा त्यही कार्ड बिना सम्भव छैन।
अनि के सम्भव हुन्छ त?
त्यसो भए वैशाखको मसान्त पर्खनुहोस् न, वैशाखको मसान्तपछि तपाईँहरूले थप्नुभयो 22 गतेसम्म, कति गतेसम्म थप्नु भएको थियो, फेरि थप्नु भएको छ, अब 28 गते भनेको आजै होला, 28 त हौ,
त्यसैले हामीले हाम्रो आधिकारिक हो 28 गतेसम्म थपेको आज 28 हो कि 27 हो?
28 होला आज। ओके, भनेपछि आजसम्म
27 हो, आजै हो।
जो मैले भन्न खोजेको, तपाईँहरूले त्यो आइडी बनाऊ, अद्यावधिक गरौँ भनेर तपाईँहरूले निर्णय गर्ने, तर एउटा पक्ष जो इतर पक्ष छ हुँदैन, गर्दिन, के गर्छस्, हाम्रो कङ्ग्रेसको सिद्धान्त विचारलाई तोड्न सक्छस्, ल गर, के गर्न सक्छस्, खोइ गर्नु भएको छैन त।
तपाईँले कसैलाई औषधि खुवाउनुहुन्छ, जबरजस्ती त खुवाउन सक्नुहुन्न नि।
त्यसो भए मर भन्ने हो त।
मैले उहाँहरूको कुरा मर्ने बाँच्नेको कुरा मेरो कुरा होइन, जबरजस्ती गर्ने कुरा ठिक हुँदैन, यो डेमोक्रेसीको नर्म्सभन्दा बाहिरको कुरा हो।
अह
हामी विनम्रतापूर्वक आग्रह गर्ने हो, सबै परिस्थिति सहज बनाइदिने हो। हामीले त यतिसम्म भन्यौँ, हाम्रा नेताहरूलाई त्यस्तो लाग्छ भने तपाईँहरूका ठिक छ पोलिटिकल डिफ्रेन्सेसहरू राजनीति गर्ने मान्छेका त भइरहन्छन्। तपाईँसँग आज मेरो एउटा सहमति भयो, भोलि अर्को फेरि विमति आइपुग्छ, होइन? त्यसैले तपाईँसँग भएको आजको सहमति सधैँको निम्ति सहमति हुन्छ र अर्को फेरि विमति आइपुग्छ। त्यसैले हामीले भन्यौँ यदि यो कुरा छ भने ठिक छ, राजनीतिक रूपमा केही कुराहरू मिलान गर्नुपर्नेछ, सहमति खोज्नुपर्नेछ, यो बहसको विषय भइराख्ला, नेतृत्व तहमा तपाईँहरू गर्दै गर्नुहोला, होइन? तर क्रियाशीलको सन्दर्भमा तपाईँहरूको यो सबै त्यहीँ पुग्ने ठाउँ हो। त्यसैले तपाईँका टिमबाट पनि साथीहरू पठाइदिनुहोस्, हामी 3 जना छौँ, तपाईँहरू पनि 3 जना के 4 जना 5 जना पनि पठाइदिनुहोस् नि त, झन् छिटो छिटो काम होला नि त।
के भन्नुहुन्छ उहाँहरू, के भन्नुहुन्छ?
हामीले भनेका हौँ त, आइदिएको भए त सजिलो हुन्थ्यो नि त, आइदिनु भएन उहाँको कुरा हो, त्यो त उहाँहरूको कुरा हो।
अब भएको छैन त गर्नुहुन्छ के अब?
अब नआइदिएपछि के गर्नु त
फेरि उहाँहरूको कुरा नभन्नुहोस् न, तपाईँहरूको जिम्मेवारी होइन, सभापतिको जिम्मेवारी होइन।
हामीले त? अनि के भनौँ, के भनौँ त, यहीँ रोकिदिउँ त?
भनेको वैशाख मसान्त छोड्नुभयो, थर्काइराख्नु भएको थियो, नभए नहोस् भन्नुभयो, पर्खनुहोस् न, जेठसम्म आउनुभयो, फेरि म्याद थप्नु भएको छ, थपेको थपै गर्नु भएको छ, उहाँ टसको मस हुनु भएको छैन त्यो पक्ष।
कसले थर्कायो?
अब गर्नुहुन्छ के तपाईँहरू?
अब हामी पुरानो ढङ्गले होइन, पार्टी नयाँ ढङ्गले चल्नुपर्छ, विधि र प्रक्रियाले चल्नुपर्छ। यो गुटको नाममा अब पार्टी चल्नुहुन्न, गुटविहीन पार्टी बनाउनुपर्छ, विचार र सिद्धान्तले चल्नुपर्छ, नीति नियमले चल्नुपर्छ भन्ने मान्यताबाट बनेको यो नेतृत्व हो, होइन? अनि फेरि पुरानै ढङ्गले चलाउँछु भन्ने कुरा त यो त फेरि पुरानै ठाउँमा काङ्ग्रेस पुग्छ। त्यसैले गर्दाखेरि
ओके, ठिक छ। त्यसो भए नेतृत्व परिवर्तनपछि कङ्ग्रेसमा पुराना र नयाँ पुस्ता, अघि सरकारको कुरा पनि गर्नुभएको थियो, अनुभवको कुरा पनि गर्नुभएको थियो, तपाईँले बडा राम्रो कुरा गर्नुभएको थियो, म त्यसलाई जोड्न खोजेको। बिना अनुभवको नेता हुन सक्दैन, राजनीति गर्नलाई अनुभव चाहिन्छ, सत्ता चलाउन अनुभव चाहिन्छ। पुराना र नयाँ पुस्ताबीच शक्ति सन्तुलनको समस्या पार्टीभित्र देखियो भनेर मैले भने म सही हुन्छु अथवा गलत हुन्छु?
कस्तो कस्तो के हो
पुरानाले तपाईँहरूलाई स्वीकारेको अवस्था छैन, तपाईँहरूले पुराना चाहिँ अब नआए हुन्छ भन्ने छ।
मैले एउटा कुरा तपाईँ यो यस अहिले
म सरकारसँग अघि तपाईँले भनेका एन्सरलाई जोडेर अहिले पार्टीभित्रको कुरालाई उठाएको छु सर, म सही छु अथवा गलत छु?
ठिक हो, मैले तपाईँलाई भनौँ यही कुरा अबको एक वर्षपछि या 2 वर्षपछि अहिले नेतृत्वमा रहेका सरकारमा रहनुभएका साथीहरूले पनि भन्नुहुनेछ साँच्चीकै हामीले गलत आरोप लगाएका रहेछौँ काङ्ग्रेस एमाले र माओवादीलाई। यो कुरा त हामीले साँच्चीकै कतिपय कुराहरूमा अनुभवले हामीले यति कुरा सिक्यौँ भन्ने उहाँहरूले पनि भन्नुहोला, मलाई त्यस्तो लाग्छ, किनकि उत्तेजनामा मात्रै केही पनि हुँदैन।
ओके, त्यसो भए अहिलेको पार्टीको कुरा।
तर म आन्तरिक कुरामा, म पार्टीभित्रको कुरामा म गएँ। तपाईँ गगन थापा या विश्वप्रकाश शर्मा यति लामो राजनीतिक अनुभवलाई तपाईँले केही पनि होइन भन्न मिल्छ? महामन्त्री भएर चलाइसक्नुभयो, तपाईँको कुनै सङ्गठनहरूको प्रमुख भएर चलाइसक्नुभयो।
त्यसो भए नयाँ नेतृत्वको कङ्ग्रेस राजनीतिक दिशा र कार्यशैलीमा परिवर्तन आएको छ भन्दै, परिवर्तन ल्याउन खोज्छु भन्दै गर्दा पार्टीभित्र त्यो फरक मतलाई एड्रेस गर्न, व्यवस्थापन गर्न, म्यानेज गर्न किन नसक्या त?
र यसो भन्दै गर्दा
त्यसो भए अहिलेसम्म हेर्नुहोस् त।
म त्यसैमा आउँदै थिएँ, नारायणजीले प्रश्न गरिहाल्नु। यसो भन्दै गर्दा हाम्रा नेताहरूलाई छोडेर जानुपर्छ भन्ने कुरासँग सभापति कहीँ कतै मान्यता राख्नु भएको छैन। ती नेताहरूलाई उच्च सम्मान गर्दै पार्टीभित्र उहाँहरूसँग रहेको अनुभवलाई, उहाँहरूले गरेको पार्टी या डेमोक्रेसीको निम्ति गरेको त्यागलाई उच्च सम्मान गर्दै उहाँहरूको भूमिका कसरी दिन सकिन्छ भन्ने निरन्तर खोजी र कुनै न कुनै संवादमा हुनुहुन्छ। बाहिर भने जस्तै संवादविहीनताको स्थिति छ भन्ने कुरा बेकार कुरा, बेतुकको कुरा।
त्यसो भए भदौ 23-24 पछिको गतिविधिलाई आधार मानेर मैले प्रश्न गर्दैछु, कङ्ग्रेसभित्र भदौ 23-24 पछि देखिएका मतभेद भएको नेतृत्व परिवर्तन विशेष महाधिवेशनको मैले कुरा गरिराखेको छु। ओके, यी सबै चिजहरू मतभेदहरू वैचारिक हुन् कि पद र शक्तिको प्रतिस्पर्धासँग आधारित छन् कङ्ग्रेसभित्रको?
कङ्ग्रेस भित्रको केही अब यी केही कुरा त अब चेतनाको हिजो जसरी समाजले ग्रुम गर्दै ल्यायो, समाजले जे अपेक्षा गरेको थियो त्यो अनुसारको नेताहरूको चिन्तनको विकास भयो होइन। अहिलेको पुस्ताको नेतृत्व के हो भने हिजोको पुस्तालाई पनि देखेको छ, तपाईँको हाम्रो पुस्ता पनि देखेको छ।
नयाँ पुस्तालाई पनि देखिया छ, यो पुस्तालाई पनि देखिया छ।
आउने त्यो 3-4 लेयरको अहिले चाहिँ नागरिक तपाईँको कहीँ न कहीँ प्रतिस्पर्धामा आइसकेको छ। पुरानो छोड्नै मानेको छैन, अर्को भन्छ तिमी नछोड्दै म कहिले आउने हो, अर्को भन्छ तिमी अब पुरानोसँग लड्न सक्दैनौ मै आइहाल्छु भन्छ होइन, जम्प गरेर आइ पनि सक्यो। अर्को तपाईँको त्योभन्दा पछाडि पनि नाति पुस्ता पनि भइसकेको छ होइन।
भइसक्यो, पखलास तिमीहरू छोडिहाल भन्ने पनि आइसक्यो।
त्यसैले यो सबै पुस्तालाई बुझ्ने पुस्ता मलाई लाग्छ हाम्रै पुस्ता हो।
त्यसो भए मलाई बताउनुहोस् न, पद र शक्तिको प्रतिस्पर्धासँग जोडिएका विषय हुन् अहिलेको कङ्ग्रेसको विवाद होइन?
होइन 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 होइन।
त्यसो भए अहिले नयाँ नेतृत्व आइसकेपछि तपाईँहरू पदाधिकारी जुन हुनुहुन्छ, समितिहरू अझ एकताबद्ध भएको हो कि कङ्ग्रेस झन् ध्रुवीकृत भएको अवस्थामा छ?
पहिलो कुरा त कङ्ग्रेसको नेचरको कुरा हो। हेर्नुहोस् होइन, हामी आफूलाई अब लोकतन्त्रवादी भन्छौँ होइन, हौँ पनि होइन, सबभन्दा पुरानो राजनीतिक डेमोक्रेटिक पार्टी हौँ। तर डेमोक्रेसीको नर्म्सभित्र बोल्न पाउनुपर्छ, प्रश्न गर्न पाउनुपर्छ भन्ने नाममा जथा नाम जेसुकै गाली गरे पनि, जतिसुकै जसलाई आरोप लगाए पनि, बिना तुकका कुरा लगाए पनि ती त्यस्ता प्रवृत्तिले प्रश्रय पाए हिजोको दिनमा होइन। त्यो किनकि त्यो विधि विधानभन्दा बाहिर बोलेर गएर बोले पनि केही नगर्ने, यसो नेताको छेउमा रह्यो भने ऊ पुरै उच्छृङ्खल भए पनि ऊ चाहिँ सुरक्षित हुने, अवसर पाउने, त्यो स्कुलिङ भयो जस्तो लाग्छ। तर हामी त्यहाँनिर गलत थियौँ। कुनै पनि कुराहरू एउटा नर्म्सभित्र रहेर बोल्ने होइन कुरा पहिल्यैदेखि गरेको भए मलाई लाग्छ यी कुराहरू सुधार हुँदै जान्थ्यो होला।
भनेको अहिले पार्टी एकताबद्ध होइन।
होइन। अहिले पनि केही होइन, मतलब त्यसैले जे बोले पनि हुन्छ होइन भन्ने जुन छ नि, त्यो प्रवृत्तिको विकास भयो।
पहिला तपाईँहरू इतर हुँदाखेरि र अहिले संस्थापन हुँदै गर्दाखेरि,
त्यसैले मैले
पहिलाको संस्थापन अहिले इतर हुँदै गर्दाखेरि गिभ एन्ड टेक भइरहेको हो होइन? पहिला तपाईँहरूले जे गर्नुभएको थियो उहाँहरूले त्यही गर्नुभएको छ।
त्यसो
तपाईँहरूलाई यो अहिले पाच्य छैन, तात्कालीन समयमा उहाँहरूलाई तपाईँहरूको कुरा पाच्य थिएन भनेको यसले चाहिँ गुटबन्दी अन्त्य नभएर झन् मौलाउँदै गएको हो कङ्ग्रेसभित्र।
होइन भने तपाईँ अघि पनि प्रश्न उठाउनु भएको थियो, कङ्ग्रेस सानो सङ्ख्यामा भएर आयो, विभिन्न कुराहरू आरोप पनि लाग्यो होइन, गगन थापामाथि प्रश्न पनि उठ्यो होइन। तर सत्य के हो भने यति लामो समयदेखि कङ्ग्रेसमा रहेको व्यथिति या रोगलाई निर्मूल गर्नका निम्ति तपाईँको आज तपाईँले गगन थापाले या कुनै पनि डक्टरले या डक्टरसँग म रिलेट गरेँ, तपाईँ होमियोप्याथिक औषधि चलाउनुहुन्छ कि एलोप्याथिक चलाउनुहुन्छ? एलोप्याथिक चलाउनु भयो भने अलिक इमिडिएट रेस्पोन्स गर्छ, तर उसले शरीरलाई क्षति गर्छ। होमियोप्याथिक चलाउनु भयो भने अलिक लामो उसले चाहिँ समय लिन्छ, टाइम स्पेन्ड गर्छ, तर उसले चाहिँ रोग चाहिँ दीर्घ रोग भए पनि समाधान गर्छ। त्यसैले अहिले चाहिँ सभापतिजी चाहिँ एलोप्याथिक भन्दा पनि होमियोप्याथिकतर्फ चाहिँ अहिले प्राकृतिक रूपले उपचारमा हुनुहुन्छ होइन।
होमियोप्याथी प्राकृतिक उपचारमा हुनुहुन्छ।
त्यसैले यो यसमा केही भएको र यो कुरा अहिले जे हामीले क्षति बिहोर्यौँ, गगन थापा नेतृत्वमा आएर क्षति बिहोरेको कुरा होइन, लामो समयदेखिको तपाईँको कङ्ग्रेस या मैले कङ्ग्रेसको मात्रै भन्दैछु, एमाले माओवादीको त तपाईँ सबै देखिसकेका छौँ। हाम्रो पार्टीभित्र पनि रहेको व्यथितिको कारण यति छिटो चाहिँ सबै कुराहरू घाउ सन्चो नभइकन होइन, भित्र रहेका सबै सफा नभइकन हामीले जुन गयौँ निर्वाचनमा, त्यसको परिणाम भोग्यौँ। त्यसको सभापति गगनजी हुनुहुन्छ अहिले। त्यसले
कानुनी रूपमा स्वीकारे पनि यो कुरा मान्नुहुन्छ नि तपाईँ, मैले ठ्याक्कै बताउँछु है, कानुनी रूपमा स्वीकारे पनि, कानुनले ओके भने पनि त्यसलाई कानुनी राजमा हामी गर्छौँ, लोकतन्त्रलाई मान्छौँ भनेको कङ्ग्रेसले त्यो नेतृत्वलाई अदालतसम्म पुगेको कुरालाई त्यसलाई स्वीकारे पनि आन्तरिक रूपमा कङ्ग्रेसभित्र यो नेतृत्व स्वीकारेको अवस्था हो। एउटा समूहले त स्वीकारेकै हो, जुन असन्तुष्ट समूह छ बाहिरी आवरणमा स्वीकारे तापनि आन्तरिक रूपमा नस्वीकारेको अवस्था हो। नयाँ नेतृत्व ठ्याक्कै बताउनुहोस् न
म सुन्नुहोस् न, म बालेन्द्रजीलाई प्रधानमन्त्री नमानौ, नस्वीकारौँ, हुन्छ त्यस्तो? मेरो पार्टीको नभए पनि उहाँ देशको ओ देश म भन्दैछु त त्यही कुरा होला नि त।
सर, त्यो समग्र देशको कुरा हो, मैले पार्टीको कुरा गर्दैछु।
म मेरो मनले नमाने पनि म मान्दिनँ भन्न मिल्छ? म नस्वीकार्ने हुन्छ? हो, बालेन्द्रजी यो देशको प्रधानमन्त्री हो, म स्वीकार्छु। त्यसैले कसैले म गगनजीलाई म के भन्छन् सभापति स्वीकार्दैन भनेर हुन्छ?
पार्टी सभापति
बाबा, कानुनले डिक्लेयर गरिसक्यो, पार्टीको विधानले, तपाईँको देशको सर्वोच्च निकायले, त्यसको तपाईँको निर्वाचन आयोग सबैले ठहर गरिसक्यो, बाबा यही हो वैधानिकता मान्दिनँ भनेर हुन्छ कि भने अब म
होइन, त्यो त तपाईँहरूले भन्ने कुरा भयो कि मैले तपाईँको भित्री आत्माको कुरा गरे भनेको तपाईँहरूलाई इतर पक्षले स्वीकारेको अवस्था छैन भनेर प्रश्न गरे के मैले, स्वीकारेको अवस्था छैन।
त्यो त उहाँहरूको कुरा, त्यो त उहाँहरूको। तर हामीले के स्वीकार्छौँ भने, तर सुन्नुहोस् न, उहाँले स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न, उहाँको मनमा के खेलिरहेको छ उहाँको कुरा
कानुनी रूपमा उहाँहरूले स्वीकार्नु भएको छ, तर भित्री रूपमा स्वीकार्नु भएको छैन।
सुन्नुहोस् न, त्यो उहाँहरूको कुरा हो। भित्री रूपमा स्वीकार्नुहोस् कि बाहिरी रूपमा स्वीकार्नुहोस् कि आकाशबाट स्वीकार्नुहोस् कि पातालबाट स्वीकार्नुहोस्, तर हामीले उहाँमाथि अधिकतम रेस्पेक्ट गर्छौँ होइन। उहाँहरू काङ्ग्रेसको नेता हुनुहुन्छ, उहाँहरूको त्याग तपस्या समर्पणको उच्च मूल्याङ्कन छ। तर यो उच्च मूल्याङ्कन सुन्नुहोस् न, उच्च
मुखले बोल्नु र गर्नुमा त फरक छ नि त, तपाईँहरूको व्यवहारै फरक छ। तपाईँहरू अहिले नयाँ आइसकेपछि, पदाधिकारी आइसकेपछि ती पुराना नेताहरूलाई गर्ने व्यवहारै फरक छ।
म अघि नै के भने त
तपाईँहरू त स्वार्थी समूह हो अरे कङ्ग्रेसको,
कि के हुँदा निस्वार्थ हुन्थ्यो
मिलाएर लैजान सकेको भए।
के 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 त हामीले भन्दैछौँ यो मिलाउने कुरा सबैलाई तपाईँको जति छन् 1000 जनाको कार्य समिति बन्न सक्दैन, 10 जना सभापति बन्न सक्दैन, बन्ने त एउटै होला नि त, केन्द्रीय समिति त केही निश्चित मान्छे बन्ने होला नि त।
एउटै हो।
त्यो यो यथार्थलाई स्वीकार गरेर 15औँ महाधिवेशनमा जाउँ होइन। 15औँ महाधिवेशनबाट फेरि चाहिँ को को साथीहरू आउनुहुन्छ, यही साथीहरू आउनुहुन्छ भन्ने छैन।
यही लिङ्गरिङ, यही विवादले 15औं महाधिवेशन तपाईँहरूले तोकेको मितिमा गर्न सक्नुहुन्छ कि नियत विशेष महाधिवेशन जस्तो टिकट बाँड्नेमा छ स्थानीय तहको, प्रदेशको?
हामीलाई नारायणजी के विश्वास हो भने हाम्रो सभापतिजीसँग कि सबभन्दा धेरै अब्बल तरिकाले नेतृत्वदायी भूमिका इतिहासमा नेपाली कङ्ग्रेस को खेल्नु हुन्छ। हिजो को नेतृत्व भन्दा पनि अब्बल तरिकाले कङ्ग्रेसलाई नेतृत्वदायी भूमिका निर्वाह गरेर कङ्ग्रेसलाई ठिक ठाउँमा पुर्याउनुहुन्छ, अधिकतमलाई जोडेर लाने क्षमता राख्नुहुन्छ, विमतिमा विमत आफ्नो फरक मत राखेर रहेका साथीहरूलाई पनि एक ठाउँमा ल्याउन सक्ने ताकत, त्यो क्षमता, त्यो योग्यता गगन थापासँग छ।
तपाईहरुले यो भन्दै गर्नुहुन्छ, बोल्न त बोल्नुहुन्छ, बाहिर पर्खनुहोस्, तपाईहरु यति राम्रो बोल्नुहुन्छ अरे बाहिर।
मलाई
मैले अघि तपाईँलाई स्वार्थी समूह हो रे भनेर भने नि, मेरो भाषामा बोले होइन, कुनै नेताले बोलेको आधारमा, यहीँ बस्दाखेरि बोलेको आधारमा मैले तपाईँलाई प्रश्न गरेँ। बाहिर साह्रै मिठो कुरा गर्नुहुन्छ, हुन्छ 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 भन्नुहुन्छ अरे, तर संवाद हुन पर्यो नि त, सानेपा बोलाउनु पर्यो नि त, कोठा बैठक गरेर हुन्छ, सानेपा लैजान पर्यो नि त।
के
त्यो इतर जो असन्तुष्ट समूह छ, बाहिर मिठो बोल्ने, भित्र च्याप्प च्यापेर तँलाई आउलास भने जस्तो गरिसकेपछि कहाँबाट समाधान हुन्छ भने पार्टीभित्र?
हेर्नुहोस्, सौभाग्यले गगन थापा र विश्वप्रकाश शर्मा काङ्ग्रेसको, अहिलेको काङ्ग्रेसको नेतृत्वमा हुनुहुन्छ।
तपाईँहरूले त संवादै थाल्नु भएको छैन अरे के हुन्छ हुन्छ भन्ने।
सुन्नुहोस् न मेरो कुरा नारायणजी,
अस्तिको 7 बुँदाको त प्रत्युत्तरको के भयो खै?
सुन्नुहोस् न मेरो कुरा नारायणजी। उहाँहरूले गगन थापा र विश्वप्रकाश शर्मालाई 5 वर्षको लागि कारवाही गरेर निकालेको होइन?
हो, यही इगोमा चलिराख्नु भएको छ तपाईँहरू।
सुन्नुहोस् न, म भइदिएको भए त बोलीचाली पनि बन्द हुन्थ्यो होला। म आफूलाई कहिलेकाहीँ दाँच्छु के, तर म भन्छु मेरो नेताहरू महान हुनुहुन्छ, धैर्य छन्, यति धेरै धैर्यता, यति धेरै तपाईँको संयमता, बाफ रे बाफ, म त उच्च सम्मान गर्छु बा।
संयम छन्, धैर्य छन्।
त्यसैले मलाई विश्वास छ र मलाई गर्व हुन्छ कि म त्यो नेतृत्वसँग म उभिएको छु कि होइन।
मैले बुझेकै सर, तर इतर पक्ष के भन्छ? प्रश्न गर्नुभयो, प्रश्नको एन्सर पठायौँ, जवाफ पठाएका छौँ, हुन्छ हुन्छ भन्नुहुन्छ, कहीँ बोलाउनुहुन्न भनेको यो त नियतै खराब छ।
तपाईँले गलत उत्तर दिनुभयो भने अनि मास्टरले अनि तपाईँले 10 नम्बर,
ए भनेको त्यसो भए चौधरीजी पर्खनुहोस् न, उहाँहरूले पठाएको एन्सर चाहिँ गलत छ कि सहमतिमा आउने खालको छ?
त्यसैले सबै गलत एन्सर दिए पनि ठिक उत्तर दिने मास्टर खोजेको तपाईँ। त्यसैले मैले भने गलत एन्सर दिए पनि तपाईँले कुनै मास्टरले कपी जाँचेर ठिक दियो भने तपाईँले के भन्नुहुन्छ? त्यसैले मानिस त जज गरिरहेको छ नि त, काङ्ग्रेस भित्रको मात्रै कुरा हो र।
त्यसो भए इतर पक्षले पठाएको जवाब पर्खनुहोस् न, इतर पक्षले पठाएको जवाफमा असन्तुष्टि भएर अझै कुरा मिलेको छैन कि मिल्ने मिल्ने सम्ममा गएको छ?
कङ्ग्रेसलाई म त्यसैमा भन्दैछु, यी सबै कुराहरू अहिलेको सभापति र उपसभापति लगायतका नेपाली कङ्ग्रेसका जिम्मेवार नेताहरू हामी जो छौँ होइन, त्यसमा हामीले कसरी निर्णय गरिरहेका छौँ, आफू टिक्ने बहानामा हिजोभन्दा पनि एकदम सबै कुरामा चाहिँ सहमत गर्दै जाने हो भने हाम्रो प्रतिको धारणा के भन्छ, बदलिएको काङ्ग्रेसको प्रतिको चाहिँ दृष्टिकोण के भन्दै जाने हो। त्यसैले गर्दाखेरि मैले फेरि पनि दोहोऱ्याएँ, उहाँहरूप्रति हाम्रो सभापतिको यति धेरै समर्पण, यति धेरै मैले उच्च सम्मान देख्छु हो, तर
भनेको भाषामा त देख्नुहुन्छ कि व्यवहारमा कार्यान्वयन गर्नुहोस् न भने, व्यवहारमा कार्यान्वयन गर्नुहोस् अनि त विवाद मिल्छ कि तपाईँहरू गए जानुहोस्, पार्टी खोले खोल्नुहोस् भने हो होइन?
मैले फेरि होइन, कहीँ पनि हामीलाई लागेको छैन, लाग्दैन र त्यो भुल उहाँहरूबाट पनि हुँदैन।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
हस्, thank you.
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका सहमहामन्त्री योगेन्द्र चौधरी। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।